दैनिक स्वर्गीय मन्ना, मार्च 2। जे जे कुरा सत्य छन्, जे जे कुरा आदरयोग्य छन्, यी कुराहरूमा ध्यान देऊ। फिलिपी 4:8 पद। यस पदको व्याख्या यस प्रकारको रहेको छ। झुट वा बढाइ चढाइ गर्नेसँग सहानुभूति राख्ने जो कोहीले पनि आफूलाई धेर थोर अशुद्ध बनाइरहेको हुन्छ, जसले आफ्ना विचारहरू शुद्ध पार्दछ र अतिशयोक्ति, बढाइ चढाइ आदिबाट टाढा रहन्छ, त्यसले क्रमशः आफ्नो मस्तिष्क र आफ्नो सम्पूर्ण चरित्रलाई शुद्ध पारिरहेको हुन्छ। हामी कुनै पनि मामिलाहरूको सत्यतामाथि विश्वस्त छौँ भन्ने कुरा मात्र पर्याप्त छैन। हामीले तीहरूलाई थप परीक्षण गर्नुपर्दछ र तीहरू कति हदसम्म आदरणीय, महान छन् भनेर छुट्याउनु पर्दछ। किनकि यद्यपि प्रभुले हाम्रा चरित्रहरूको तुच्छ विशेषताहरूलाई ढाक्नु भएको छ र ती चरित्रहरूलाई आफ्नै योग्यताले अन्तसम्म ढाक्ने प्रस्ताव गर्नुभएको छ, तैपनि हामी हाम्रो पतित अवस्थाप्रति सहानुभूति राख्न सक्दैनौँ। तर यसको विपरीत हामीले हाम्रो हृदयहरूमा, हाम्रो विचारहरूमा, हाम्रो परमेश्वर र हाम्रो साथी सङ्गीहरूसँगको सबै व्यवहारहरूमा साँचो कुलीनता र सम्मानको उच्च स्तरको चाहना गर्नुपर्दछ।